ओम शान्ति। आज 2082 भाद्र महिनाको 25 गते बुधबार, तदनुसार 10/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा जसले तिमीलाई हिरा समान बनाउनुहुन्छ, बाबा जसले तिमीलाई हिरा समान बनाउनुहुन्छ, उहाँमा कहिल्यै पनि संशय आउनु हुँदैन। उहाँमा कहिल्यै पनि संशय आउनु हुँदैन। संशय बुद्धि बन्नु अर्थात्, संशय बुद्धि बन्नु अर्थात् आफ्नो नोक्सान पार्नु। हैन, श्री बाबाले हामीलाई हिरा जस्तै बनाउनुहुन्छ, त्यसैले उहाँमा कहिल्यै पनि अविश्वास नआओस्। संशय बुद्धि बन्यौ भने आफैलाई नोक्सान पर्छ। प्रश्नमा, मनुष्यबाट देवता बन्ने पढाइमा, मनुष्यबाट देवता बन्ने पढाइमा पास हुने मुख्य आधार के हो? पास हुने मुख्य आधार के हो? निश्चय बुद्धि। उत्तरमा छ निश्चय। निश्चय बुद्धि बन्ने साहस चाहिन्छ। निश्चय बुद्धि बन्ने साहस चाहिन्छ। मायाले यस साहसलाई तोड्छ। मायाले यस साहसलाई तोड्छ। संशय बुद्धि बनाइदिन्छ। संशय बुद्धि बनाइदिन्छ। यस ज्ञानमा चल्दा चल्दै यदि पढाइमा वा पढाउनेवाला सुप्रिम टिचरमा, यस ज्ञानमा चल्दा चल्दै यदि पढाइमा वा पढाउनेवाला सुप्रिम टिचरमा संशय आयो भने आफ्नो र अरूको धेरै नोक्सान पार्छौ। आफ्नो र अरूको धेरै नोक्सान पार्छौ। श्री बाबा भन्नुहुन्छ हैन, यस ज्ञानमा या यो पढाइमा पास हुनको लागि तिमीलाई एक त निश्चय बुद्धि चाहिन्छ, अर्को साहस चाहिन्छ। मायाले हाम्रो भित्रको हिम्मतलाई तोड्छ हैन, संशय बुद्धि बनाइदिन्छ। ज्ञानमा चल्दा चल्दै पढाइ र पढाउनेवाला टिचरसँग अविश्वास आयो भने, संशय आयो भने धेरै नै नोक्सान हुन्छ। गीतमा तू प्यार का सागर है। ओम शान्ति। रुहानी बच्चाहरूप्रति श्री बाबाले सम्झाउनु भएको छ, तिमी बच्चाहरूले बाबाको महिमा गर्छौ, हजुर प्यारको सागर हुनुहुन्छ। उहाँलाई ज्ञानको सागर पनि भनिन्छ। ज्ञानको सागर एक हुनुहुन्छ भने बाँकीलाई भनिन्छ अज्ञान, किनकि ज्ञान र अज्ञानको खेल हो। ज्ञान छ नै परमपिता परमात्मासँग मात्र। यस ज्ञानबाट नयाँ दुनियाँ स्थापना हुन्छ। यस्तो होइन कि कुनै नयाँ दुनियाँ बनाउनुहुन्छ। दुनियाँ त अविनाशी छ, त्यो सदा छँदैछ हैन। बाबाले भन्नुभयो दुनियाँ त अविनाशी छ, यो सृष्टि चक्र अविनाशी छ, केवल परिवर्तन हुने मात्र हो। पुरानोलाई नयाँ बनाउने हो, नयाँ आफसे आफ पुरानो बन्छ हैन। पुरानो बनाउनु पर्दैन, तर पुरानोलाई नयाँ बनाउनु पर्छ। नयाँ संसारै रच्ने होइन कि पुरानो संसारलाई नै नयाँमा परिवर्तन गर्ने हो। यस्तो होइन कि कुनै नयाँ दुनियाँ बनाउनुहुन्छ, दुनियाँ त अविनाशी छ, त्यो सदा छँदैछ। केवल पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउनुहुन्छ। यस्तो होइन प्रलय हुन्छ। सारा दुनियाँ कहिले विनाश हुँदैन, पुरानो छ त्यो परिवर्तन भएर नयाँ बनिरहेको छ। बाबा भन्नुहुन्छ प्रलय हुँदैन, जलमग्न हुँदैन, धरती धरती नै हो, आकाश आकाश नै हो, समुद्र समुद्र नै हो। बस यहाँ जो मानव बस्ती छ त्यो परिवर्तन हुन्छ। अहिले कलियुग छ, तमो प्रधान मनुष्य आत्माहरूको यो संसारमा बसोबास छ। अब केही समयमा सबै कुराले गर्दा परिवर्तन भएर नयाँ बन्दछ, तर सृष्टि त यही हो नि भन्नुभयो। बाबाले सम्झाउनु भएको छ, यो पुरानो घर हो जसमा तिमी बसेका छौ। तिमीलाई थाहा छ हामी नयाँ घरमा जान्छौँ। जस्तै पुरानो दिल्ली छ, अब पुरानो दिल्ली मेटिनेछ, त्यसको सट्टामा अब नयाँ बन्नेछ। अब नयाँ कसरी बन्छ? पहिला त त्यसमा बस्ने लायक बन्नुपर्छ। नयाँ संसार बने पनि तर नयाँमा हैन राज्य गर्न लायक देवी देवता जस्तो तिमी बन्नु पर्यो। नयाँ दुनियाँमा त हुन्छन् सर्वगुण सम्पन्न। तिमी बच्चाहरूको यो लक्ष्य उद्देश्य पनि हो। पाठशालामा लक्ष्य उद्देश्य त हुन्छ नि। पढ्नेहरूलाई थाहा हुन्छ म सर्जन बन्छु, बैरिस्टर बन्छु। यहाँ तिमीलाई थाहा छ हामी आएका छौँ मनुष्यबाट देवता बन्न। पाठशालामा लक्ष्य उद्देश्य बिना त कोही बस्न सक्दैनन्। तर यो यस्तो आश्चर्यजनक पाठशाला हो जहाँ लक्ष्य उद्देश्य बुझ्दा बुझ्दै पढ्दा पढ्दै फेरि पनि पढाइ छोडिदिन्छ। बाबाले भन्नुहुन्छ हैन, पढ्दै पढ्दै गर्यो, केही वर्ष बित्यो, उसले लक्ष्य लिएर पढ्यो, बुझेको पनि छ, तर बुझेको भए पनि हैन लक्ष्य लिएर पढ्दै अगाडि गएको भए पनि अनौठो तरिकाले ज्ञानलाई नै छोडिदिन्छन्, पढाइ नै छोडिदिन्छन् हैन। सम्झिन्छन् यो गलत पढाइ हो, यो लक्ष्य उद्देश्य होइन, यस्तो कहिल्यै हुन सक्दैन। पढाउनेवालामा पनि संशय आउँछ, त्यो पढाइमा त पढ्न सकेनन् अथवा पैसा छैन, हिम्मत छैन भने पढ्न छोडिदिन्छन्। यस्तो त भन्दैनन् बैरिस्टरीको नलेज नै गलत हो। संसारको पढाइ जो छ यदि पढ्न सकेन, पटक पटक फेल भयो अनि पढ्ने पैसा भएन भने विद्यार्थी पढ्दैन। तर यहाँ त के भन्दै छोड्छन् त, यो पढाइ नै गलत हो भन्दै छोड्छन्। पढाइ त कसरी गलत हो त? मैले पढ्न सकिनँ भन्नु ठिक हो हैन, भगवानले पढाए अनुसार म हैन पवित्र बन्न सकिनँ, मेरो आफ्नो जीवनमा दैविक गुण भर्न सकिनँ, मैले आफूलाई परिवर्तन गर्न सकिनँ, त्यसैले मैले पढ्न सकिनँ भनेको भए केही बिग्रिएको थिएन। उनीहरूले त के भन्दै हिँड्छन्, यो पढाइ नै बेठिक हो भन्दै हिँड्छ, पढाउनेवाला गलत हो। यहाँ त मानिसहरूको आश्चर्यजनक बुद्धि छ, पढाइमा संशय भयो भने भनिदिन्छन् यो पढाइ गलत हो। भगवानले पढाउनुहुन्छ नै, भगवानले पढाउनुहुन्छ नै या हुन्न, बादशाही आदि केही मिल्दैन, यी सबै गफ हुन्। यस्ता धेरै बच्चाहरूले पनि पढ्दा पढ्दै फेरि छोडिदिन्छन्। सबैले सोध्दछन्, तिमीले त भन्थ्यौ हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट मनुष्य देवता बन्दछन्, फेरि यो के भयो? अब लामो समय पढाइ पढ्यो, उसले पढ्दै गरेको समयमा सबैलाई भन्दै गएको थियो भगवानले पढाउनुहुन्छ, मानिसलाई देवता बनाउनुहुन्छ, यसरी संसार फेरिन्छ भन्दै हिँडेको थियो नि। अब पढ्न छोडेपछि सबैले फेरि उसलाई सोध्छन्, तिमीले त यस्तो भनेथ्यौ, हामीलाई पनि सम्झाउँथ्यौ, आज के भयो त आफै जान छोड्यौ भन्दैन नि त सम्बन्धीहरूले। होइन होइन, ती सबै गफ थिए। अब उसले के भन्ने भयो, म झुक्किएको रहेछु नि, सबै गफ रहेछन्, आखिर यहाँ केही नै रहेनछ भन्ने भयो। आफूलाई सुरक्षित त गर्ने भयो हैन। भन्दछन् यो लक्ष्य उद्देश्य हामीलाई बुद्धिमा आउँदैन। कैयौँ छन् जसले निश्चयले पढ्थे, संशय आएपछि पढाइ छोडिदिए। निश्चय कसरी भयो, फेरि संशय बुद्धि कसले बनायो? तिमीले भन्छौ यिनीहरूले पढेका भए धेरै उच्च पद पाउन सक्थे। धेरैले पढिरहन्छन्, बैरिस्टरी पढ्दा पढ्दै आधैमा छोडिदिन्छन्। अरू त पढेर बैरिस्टर बन्दछन्, कोही पढेर पास हुन्छन्, कोही फेल हुन्छन्, फेरि केही न केही सानो पद पाउँदछन्। यो त ठुलो परीक्षा हो, यसमा धेरै साहस चाहिन्छ। एउटा त निश्चय बुद्धिको साहस चाहिन्छ। माया यस्तो छ, अहिले भर्खरै निश्चय, अहिले भर्खरै के हुन्छ त, संशय बुद्धि बनाइदिन्छ। भर्खरै कति राम्रोसँग अध्ययन गर्दै गरेको, राजयोग गर्दै गरेको बाबाको बच्चा केही दिनको भित्रमै हैन ठिक्क उल्टो विपरीत बुद्धिवाला बनिसकेको हुन्छ। पढ्नको लागि धेरै आउँछन् तर कोही मन्द बुद्धि हुन्छन्, नम्बरवार पास हुन्छन् नि। अखबारमा पनि लिस्ट निस्कन्छ, यो पनि त्यस्तै हो। आउँछन् धेरै पढ्नको लागि, कोही राम्रो बुद्धिवाला हुन्छन्, कोही मन्द बुद्धिका हुन्छन्। मन्द बुद्धि हुँदाहुँदै फेरि केही न केही संशयमा आएर छोडेर जान्छन्, फेरि अरूको पनि नोक्सान पारिदिन्छन्। संशय बुद्धि विनशयन्ती भनिन्छ। उनीहरूले उच्च पद पाउन सक्दैनन्। निश्चय पनि छ तर पुरा पढ्दैनन् भने कहाँ पास हुन्छन्। अब कोही आत्मा संशय आयो पढ्नै छोड्यो, कोही आत्मा पढ्न त छोडे छैन तर हैन धारण गर्न सकेको छैन भने पुरा निश्चय पनि छैन, पुरा धारणा पनि छैन भने उच्च पद पाउन सकेन। किनकि बुद्धि कुनै कामको हुँदैन, धारणा हुँदैन। हामी आत्मा हौँ यो बिर्सिन्छन्। बाबा भन्नुहुन्छ, म तिमी आत्माहरूको परमपिता हुँ। तिमी आत्माहरूलाई थाहा छ बाबा आउनुभएको छ। कसैलाई धेरै विघ्न परे भने उनीहरूलाई संशय आउँछ, भनिदिन्छन् हामीलाई फलानी ब्राह्मणीबाट निश्चय हुँदैन। अब उसको आफ्नो भित्रको कमजोरी छ तर बाहिरबाट के भनिदिन्छन्, यो फलानु दिदी, यो फलानु बहिनीले पढाएको राम्रो लाग्दैन, निश्चय हुँदैन भनिदिए। अरे ब्राह्मणी जस्तो सुकै हुन्, तिमीले पढ्न त पढ्छ नि, पढाइ त भगवानको, मुरली त शिव बाबाको, पढाइदिनेवाला हैन पढेर सुनाउनेवाला दिदीबहिनी जो जो भए पनि जस्तो भए पनि यो भनाइ त भगवानको हो नि त, व्यक्तिको त होइन, हैन। त्यसैले बाबा के भन्नुभयो, अरे ब्राह्मणी जस्तो सुकै हुन्, तिमीले पढ्नु त पर्छ नि। टिचरले राम्रो पढाउँदैनन् भने सोच्दछन् यिनीलाई पढाउनबाट छुटाउँ, तर तिमीले त पढ्नु छ नि, यो पढाइ हो बाबाको। भगवानले, शिव बाबाले म आत्माको पिताले म आत्मालाई पढाउँदै हुनुहुन्छ। यो निर्देशन शिव बाबाको हो, भगवानको हो। भगवानले म आत्माको उन्नतिको लागि, मेरो कल्याणको लागि, मलाई नै राम्रो बनाउनको लागि यसरी सम्झाउनु भएको हो। यो भावनाले पढ, कुनै पनि पढाउनेवाला दिदी बहिनीलाई नहेर। त्यसरी हेऱ्यौ भने तिमी झुक्किन्छौ, हैन। पढाउनेवाला उहाँ सुप्रिम टिचर हुनुहुन्छ। ब्राह्मणीले पनि उहाँकै नलेज सुनाउँछिन् भने अटेन्सन पढाइमा हुनुपर्छ नि। पढाइ बिना परीक्षा पास गर्न सक्दैनौ, तर बाबाबाट निश्चय नै टुट्यो भने फेरि पढाइ छोडिदिन्छन्। पढ्दा पढ्दै टिचरमा संशय आउँछ, यिनीबाट यो पद मिल्छ वा मिल्दैन, अनि फेरि छोडिदिन्छन्। पढ्दै गयो हैन, तर बीचबीचमा उसको बुद्धि संसारतर्फ लाग्यो, कुनै विकारको वशमा पर्यो हैन, अब संशय आयो, फेरि छोडिदियो। अरूलाई पनि बिगारिदिन्छन्, ग्लानी गर्नाले झन नोक्सान पारिदिन्छन्, धेरै घाटा पर्छ। बाबा भन्नुहुन्छ, यहाँ यदि कसैले पाप गरे भने उनीहरूलाई 100 गुणा दण्ड हुन्छ। एक निमित्त बन्छ धेरैलाई बिगार्न। अब लामो समयसम्म ज्ञानमा चल्दै गरेको बाबाको बच्चा हैन, ऊ संशय बुद्धि भयो, उसले छोड्यो, अब उसको कुरा सुनेर फेरि धेरै बिग्रिन्छन् हैन। यस्तो भइरहन्छ नि त। एउटाले गर्दा धेरैलाई बनाउन पनि सक्छ भने एउटाले गर्दा धेरैलाई बिगार्न पनि सक्छ। त्यसैले जो कोही पुण्य आत्मा बने फेरि पाप आत्मा बन्दछन्। पुण्य आत्मा बन्दछन् नै यस पढाइबाट, र पुण्य आत्मा बनाउने एउटै बाबा हुनुहुन्छ। कसैले पढ्न सकेनन् भने अवश्य कुनै कमजोरी छ, बस भनिदिन्छन् जे भाग्यमा होला हामीले नै गरौँ। मानव हटफेल हुन्छन्। त्यसैले जो यहाँ आएर मर्जीवा बन्दछन् उनीहरू फेरि रावण राज्यमा गएर मर्जीवा बन्दछन्। हिरा समान जीवन बनाउन सक्दैनन्। कति समय बाबाको बच्चा बन्यो, फेरि पुरानो दुनियाँमा गयो, रावणकै बन्यो। बाबाले भन्नुहुन्छ केही समय यताको भएर बाँच्यो, फेरि उतै गयो हैन। हिरा समान जीवन बनाउन सक्दैनन्। मानिसहरू हार्टफेल भएर मरे भने गएर अर्को जन्म लिन्छन्। यहाँ हार्टफेल भएर मरे भने आसुरी सम्प्रदायमा जान्छन्। यो हो मर्जीवा जन्म।
अब संसारमा मनुष्यहरू अचानक उनीहरूको मृत्यु भयो, मर्यो भने गएर अर्को शरीर लिन्छ। तर यो ब्राह्मण जीवनमा हैन शरीर छुट्यो माना उसले ज्ञान छोड्यो भने फेरि कलियुगी दुनियाँमै गएर जीवनयापन गर्छ। त्यही विचार, त्यही मान्यता, त्यही रहनसहन, त्यही खानपानले जीवन बिताउँछ। बाबुले भन्नुभयो यता छुट्यो त उता गयो। यो हो मर्जी वा जन्म। नयाँ दुनियाँमा जानको लागि बाबाका भन्दछन्। आत्माहरू जान्छन् नि। हामी आत्माले यो शरीरको भान छोडिदियौँ भने बुझिन्छ यिनीहरू देही अभिमानी हुन्। हामी भिन्नै चिज हौँ, आत्मा भिन्नै चिज हो। अब यो दुईटालाई अलग अलग सम्झेर कर्म गर्ने। म आत्मा अलग हुँ, म आत्माले यो अलग शरीरलाई चलाएर कर्म गरेको छु। आत्माको अनुभवमा कर्म गर्नु भगवानले यही सिकाउनुहुन्छ। सारा संसारमा मनुष्यहरू शरीरको अभिमानमै कर्म गर्छन्, हामीले पनि त्यही गर्यौँ हैन। अब दिनभरिको समयमा पनि धेरैभन्दा धेरै लामो समय शरीरकै अभिमानमा हामी बाँचेका हुन्छौँ। तर भगवान के भन्नुहुन्छ, आत्माको अभिमानमा रहेर आत्मा अनुभूति गर्दै गर्दै कर्म गर। आत्मा अलग हो, शरीर अलग हो, यसलाई छुट्याएर महसुस गर अनि कर्म गर। एउटा शरीर छोडेर अर्को लिन्छौ भने अवश्य अलग चिज भयो नि। तिमीले बुझेका छौ, हामी आत्माहरूले श्रीमतमा यस भारतवर्षमा स्वर्गको स्थापना गरिरहेका छौँ। यो मनुष्यलाई देवता बनाउने कला सिक्नुपर्छ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। सत्सङ्ग कुनै पनि छैन। सत्य त एक परमात्मालाई मात्र भनिन्छ। उहाँको नाम हो शिव। उहाँले नै सतयुगको स्थापना गर्नुहुन्छ। कलियुगको अवधि अवश्य पुरा हुनुछ। सारा दुनियाँको चक्र कसरी घुम्छ यो गोलाको चित्रमा स्पष्ट छ। देवता बन्नको लागि सङ्गम युगमा बाबाका भन्दछन्। बाबालाई छोड्यौ भने फेरि कलियुगमा जान्छौ। शिव बाबाको याद हुँदासम्म, शिव बाबाले दिएको मर्यादा पालन गरिन्जेलसम्म हामी बाबाको हैन कुलको भयौँ, बाबाको बच्चा भयौँ। यदि छोडिदियौँ भने फेरि कलियुगमै गयौँ। ब्राह्मणपनामा संशय आयो भने गएर शूद्र घरानामा पुग्छौ, फेरि देवता बन्न सक्दैन। छोडेर जानेले त गइसक्यो, नजानेलाई बाबुले भन्नुहुन्छ यदि तिमी पनि गयौ भने फेरि शूद्र घरानामै पुग्यौ। किनकि खानपान, उठ बस, बोली चाली, हेर्ने बोल्ने, खाने, उठ्ने बस्ने हर कर्म हैन आसुरी भएपछि त अनि शूद्र घरानामै पुगेन त हैन। विचार त्यस्तै, शब्द त्यस्तै, शैली त्यस्तै हैन, सबै अशुद्धिले भरिएपछि त शूद्र भयो। त्यसैले बाबा भन्नुहुन्छ तिमी आएका छौ शूद्रबाट ब्राह्मण बन्न, ब्राह्मणबाट देवता बन्न। अब छोडेर गयौ भने त फेरि शूद्रमै जान्छौ नि, कलियुगमै जान्छौ। बाबाले यो पनि सम्झाउनुहुन्छ कसरी अहिले स्वर्गको स्थापनाको जग बसिरहेको छ। शिलान्यास समारोह फेरि उद्घाटनको पनि समारोह हुन्छ। यहाँ त छ गुप्त। भगवानले गुप्त रीतिबाट सतयुगको शिलान्यास गर्नुभयो, एकदम गुप्त तरिकाले, कसैले थाहा नपाउने तरिकाले। अब एकैचोटि थाहा भयो भने त झन् मिल्दैन, किनकि यो संसार त आसुरी सम्प्रदायले भरिएको संसार हो, आसुरी विचारहरूले भरिएको संसार हो। त्यही भएर भगवान बुद्धिमानको पनि बुद्धिमान हुनुहुन्छ, ज्ञानको स्रोत हुनुहुन्छ। कुन तरिकाले मैले नयाँ बनाउन सक्छु भनेर भगवानलाई थाहा छ। त्यसैले भगवानले गुप्त तरिकाले स्थापनाको कार्य गरिरहनु भएको छ। अब यसमा आत्माहरूको छनौट पनि त्यसरी नै गरिरहनु भएको छ हैन। अधिकार सबैलाई छ, तर योग्य बन्न सबै सक्दैनन्। हरेक मानव आत्मालाई भगवानसँग शक्ति लिने अधिकार छ, तर सबैले लिँदैनन्, योग्य बन्न सबै सक्दैनन्। यसरी छुट्टिन्छ, को जान सक्छ को जान सक्दैन भनेर। यसैले बाबा भन्नुहुन्छ यहाँ त छ गुप्त, तिमीलाई थाहा छ हामी स्वर्गको लागि तयार भइरहेका छौँ, फेरि नर्कको नाम हुँदैन। अन्त्यसम्म जहाँ जिउनु छ पढ्नु छ अवश्य। पतित पावन एकै बाबा हुनुहुन्छ जसले पावन बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ यो हो सङ्गम युग। यति बेला बाबा पावन बनाउन आउनुहुन्छ।
लेख्नु पनि छ, पुरुषोत्तम सङ्गम युगमा मनुष्य नरबाट नारायण बन्दछ। यो पुरुषोत्तम सङ्गम युग हो। यस समयमा भगवानले हामीलाई हैन मर्यादाहरू पालन गर्न सिकाएर, श्रीमत पालन गर्न सिकाएर आत्मालाई उत्तम बनाउँदै हुनुहुन्छ। आत्मामा जति पनि नराम्रा अवगुणहरू थिए त्यसलाई हटाएर आत्मालाई श्रेष्ठ बनाउन भगवान हामीलाई सिकाउनुहुन्छ। पुरुषोत्तम सङ्गम युगमा मनुष्य नरबाट नारायण बन्दछन्। यो पनि लेखिएको छ, यो तिम्रो ईश्वरीय जन्म सिद्ध अधिकार हो। बाबाले अहिले तिमीलाई दिव्य दृष्टि दिनुहुन्छ। आत्माले जान्दछ हाम्रो 84 को चक्र अब पुरा भएको छ। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले पढ्छ, हुन त घरिघरि देह अभिमानमा आउँछ। अब सुन्ने, देख्ने, बोल्ने, कर्म गर्ने यो सबै शरीरको माध्यमबाट आत्माले नै हो। तर हैन घरिघरि तिमी शरीरले गरेको भने झैँ गरेर गर्छौ, देह अभिमानमा आउँछ। आँखाले देखेको, मुखले बोलेको, कानले सुनेको भन्ने भान हुन्छ कि हुँदैन त? हो, आत्माले आँखाबाट देखेको, आत्माले कानबाट सुनेको, आत्माले मुखबाट बोलेको हो कि होइन? सत्य त यही हो नि। तर हामीले घरिघरि शरीरले गरेको भन्ने भानमा आउँछौँ, देहको भानमा आउँछौँ हैन। त्यसैले देही अभिमानी बन्नमा समय लाग्छ। बाबुले सिकाउनु भएको हामीलाई के छ त भन्दा हैन, हर कर्म गर्दा म आत्माले शरीरका कर्म इन्द्रियको द्वारा कर्म गरिरहेको छु भनेर आत्मालाई सम्झिएर आत्माको अभिमानमा रहेर कर्म गर। यति सिकाउनु भएको त हो नि। यति मात्रै याद भयो भने हाम्रा सबै अवगुणहरूलाई हामीले हटाउन सक्छौँ। भृकुटीको मध्य भागमा ज्योति स्वरूप आत्मा बसेर आत्मा म हुँ, म नै आत्मा हुँ, म आत्मा यो शरीरका कर्म इन्द्रियको द्वारा कर्म गरिरहेको छु, यसरी सम्झेर कर्म गर्दा हामी आत्मा अभिमानी बन्दछौँ। आत्मालाई बिर्सिएर कर्म गर्दा देह अभिमानी बन्दछौँ। देह अभिमानमा रहँदा 5 विकार सक्रिय हुन्छ। आत्म अभिमानमा रहँदा 7 गुणहरू सक्रिय हुन्छन्। एकदम सूक्ष्म अभ्यास हो, अदृश्य अभ्यास, एक्लै एक्लै गर्नुपर्ने अभ्यास हैन। त्यसैले देही अभिमानी बन्नमा समय लाग्छ। बाबा बस्नु भएको छ, समय मिलेको छ। ब्रह्माको आयु 100 वर्ष भनिन्छ, 89 त चलिरहेछ। ब्रह्माजीको आयु 100 वर्ष भनिन्छ। ब्रह्माजी त सङ्गम युगमा हुनुहुन्छ हैन त। मानव ब्रह्मा गए भने पनि यस्तो त होइन स्थापना हुँदैन। तिमी सेना त बसेका छौ नि। बाबुले मन्त्र दिनुभएको छ, पढ्नु छ। सृष्टिको चक्र कसरी घुम्छ यो पनि बुद्धिमा छ। यादको यात्रामा रहनु छ। यो समय चक्रले कसरी आफ्नो चक्र पुरा गर्छ, घुम्छ कसरी भनेर सम्झ र बाबुको यादमा बस। यादले नै विकर्म विनाश हुन्छन्। भक्ति मार्गमा सबैभन्दा धेरै विकर्म भएका छन्। पुरानो दुनियाँ र नयाँ दुनियाँ दुवैमा गोला तिम्रो अगाडि छ, त्यसैले तिमीले देख्न सक्छौ। पुरानो दुनियाँ रावण राज्य मुर्दाबाद, नयाँ दुनियाँ ज्ञान मार्ग राम राज्य जिन्दाबाद। अब भन्नुहुन्छ यो कलियुगी 5 विकारले भरिएको संसार जाँदैछ, सतयुगी सद्गुणहरूले भरिएको संसार आउँदैछ। जो पूज्य थिए उनीहरू नै पुजारी बनेका छन्। श्रीकृष्ण पनि पूज्य गोरो हुनुहुन्थ्यो, फेरि रावण राज्यमा पुजारी कालो बन्नुहुन्छ। यो सम्झाउन त सहज छ। पहिला सुरुमा पूजा सुरु भएपछि ठुला ठुला हिराका लिङ्ग बनाउँदछन्, ती धेरै मूल्यवान हुन्छन्, किनकि बाबाले यति धनवान बनाउनु भएको छ नि, उहाँ आफै हिरा हुनुहुन्छ। त्यसैले आत्माहरूलाई पनि हिरा समान बनाउनुहुन्छ। त्यसैले त उहाँलाई हिरा बनाएर राख्नुपर्छ नि। हिरा सदैव बीचमा राख्दछन्, पुखराज आदिसँग त त्यसको मूल्यको तुलना हुँदैन, त्यसैले हिरालाई बीचमा राखिन्छ। यिनीद्वारा विजयमालाका 8 रत्नका दाना भन्दछन्। सबैभन्दा ज्यादा मूल्य हुन्छ हिराको, हैन? बाबाले भन्नुहुन्छ सुनको भन्दा पनि ज्यादा मूल्यवान छ हिरा, हैन। बाबाले हामीलाई हिरा समान बनाउनको लागि आउनुभएको हो। बाँकी त नम्बरवार भन्दछन्, बनाउनुहुन्छ शिव बाबाले। यो सबै कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। पढ्दा पढ्दै आश्चर्यवत बाबा बाबा भन्दछन्, फेरि गइहाल्छन्। ती आज बाबाले गएका, छोडेर गएका ती बच्चाहरूलाई सम्झिनु भयो, हैन। कस्तो राम्रोसँग बाबा बाबा भन्दथे, आज त मलाई छोडेर गए भन्नुहुन्छ। शिव बाबालाई बाबा भन्दछन्, त्यसैले उहाँलाई कहिले छोड्नु हुँदैन। फेरि भनिन्छ तकदिर। अब छोडेर जानेको लागि पनि बाबाले के भन्नुभयो? हुन त उनको तकदिर हो। ड्रामा अनुसार जसलाई जति जति बाबासँग अधिकार लिनु छ, शक्ति लिनु छ, त्यति नै लिनेछन्। अब छोडेर गए, अब उनको तकदिर। कसैको तकदिरमा धेरै छैन भने फेरि कर्म नै यस्तो गर्छन्, त्यसैले 100 गुणा दण्ड हुन्छ। पुण्य आत्मा बन्नको लागि पुरुषार्थ गरेर फेरि पाप गरेमा 100 गुणा पाप हुन्छ। फेरि बाउन्ने हुन्छन्, बढ्दै बढ्दैनन्। 52 वीर हुन्छ नि, जहिले हेरे नि त्यस्तै। 5 वर्षमा हेर्दा नि त्यत्रै थियो, 10 वर्षमा हेर्दा नि त्यत्रै छ, 15 वर्षमा हेर्दा नि त्यत्रै छ, 20 वर्षमा हेर्दा नि त्यत्रै छ, 50 वर्षमा हेर्दा नि त्यत्रै सानो। 52 वीर हुन्छ नि, पुड्के, कहिल्यै नबढ्ने। हो, त्यस्तै बाबाले भन्नुभयो, यदि तिमीले मलाई राम्रोसँग याद गर्दैनौ, तिमी आत्माले आफ्नो भित्र रहेको पाप कर्मलाई नष्ट गर्दैनौ भने जति लामो समय ज्ञानमा चले पनि 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष ज्ञानमा चले पनि तिमी कस्तो हुन्छौ त? त्यही 52 वीर जस्तै हुन्छ, जहिले हेर्दा नि उस्तै। बुझ्नुभयो? त्यो बानी बेहोरा नफेरेपछि हुर्किन सकेन नि त। अब त्यो कहिल्यै पनि हुर्किन नसक्ने, आफूलाई मजबुत बनाउन, योग्य बनाउन नसक्नेले सेवा गर्न पनि सकेन, हैन। चल्न त चलिरहेछ, जीवित त छ, हैन, चलिरहेछ ज्ञानमा, तर जहिले हेर्दा पनि उस्तै। बाबाका बच्चा धेरै जस्ता कस्तो देखिँदैछन्? पुड्के। ज्ञान सुन्न आउँदा उस्तै थियो, अलिअलि फेरियो, अलिअलि त फेरियो, बाहिर बाहिर अलिअलि त फेरिएछ, अलिअलि पनि नफेरिएको त छोडेरै जान्छ, त्यो अडिँदैन। थोरै थोरै फेरिएको बाबा पनि भनिरहने, तर आफूलाई परिवर्तन गर्न नसक्ने, त्यो कस्तो भयो त? 52 वीर भयो, हैन। बाउन्ने हुन्छन्, बढ्दै बढ्दैन। अलि हुर्क, अलि समझदार बन, अलि शक्तिशाली बन, आफूलाई परिवर्तन गर, मलाई याद गर बच्चे, शक्ति भर भन्नुहुन्छ बाबा। बच्चे गर्दैन के रे, जहिले नि उस्ताको उस्तै। तपाईँहरू पुड्के त हुनुहुन्न, हैन? के छ हालखबर, ठिक छ? अलिअलि हुर्किनु भएको छ, हैन? हैन, 100 गुणा दण्ड थपिनाले अवस्था राम्रो बनाउन सकिँदैन। बाबा जसबाट तिमी हिरा समान बन्दछौ उहाँमा संशय किन आउनु पर्यो? कुनै पनि कारणले बाबालाई छोड्यौ भने अभागी भनिन्छ। भगवानको ज्ञानलाई छोड्यौ, भगवानसँग शक्ति लिन छोड्यौ, भगवानसँग आफ्नो अधिकार लिन छोड्यौ भने तिमी त अभागी पो भयौ त भन्नुभयो। जहाँसुकै रहे पनि बाबुलाई याद गर्नु छ अनि सजायबाट छुट्छौ। यहाँ तिमी आउँछौ नै पतितबाट पावन बन्न। विगतमा पनि कुनै त्यस्तै कर्म गरेका रहेछौ भने शरीरको पनि कति कर्म भोग्न चल्छ। बाबाले भन्नुभयो तिम्रो अघिल्लो जन्म, त्योभन्दा अघिल्लो जन्म, त्योभन्दा अघिल्लो जन्म, विगतको समयमा अन्य कुनै शरीरबाट तिमीले धेरै पाप कर्म गरेका थियौ भने आजको यो शरीरबाट धेरै दुःख पनि भोग्नुपर्छ। बुझ्नुभयो? आज तिमीलाई यो शरीरले दुःख दिन सक्छ है, विगतको कर्मको सजा तिमीले भोग्न सक्छौ। अहिले तिमी त आधा कल्पको लागि यसबाट छुट्छौ। आफूलाई हेर्नु छ हामीले कहाँसम्म आफ्नो उन्नति गर्छौँ, अरूको सेवा गर्छौँ। लक्ष्मीनारायणको चित्रमाथि पनि लेख्न सक्छौ। यो विश्वमा शान्तिको राज्य भाग्य जुन अहिले स्थापन भइरहेको छ, यो लक्ष्य उद्देश्य।
त्यहाँ 100% पवित्रता, सुख शान्ति हुन्छ। यिनको राज्यमा अर्को कुनै धर्म हुँदैन। त्यसैले अहिले जुन यति धेरै धर्म छन् तिनको अवश्य विनाश हुन्छ नि। सम्झाउन विशाल बुद्धि चाहिन्छ, नत्र आफ्नो अवस्था अनुसार नै सम्झाउँछन्। चित्रहरूको अगाडि बसेर संकल्प चलाउनुपर्छ। बाबाले भन्नुभयो चित्रहरूको अगाडि बस अनि मनन चिन्तन गर। अर्को कोही व्यक्तिलाई सम्झाउनको लागि तिमी आफ्नै बुद्धि विशाल बनाउनुपर्छ। धेरै तरिकाले सम्झाउनुपर्छ, उसलाई बुझाउनुपर्छ। यदि तिमी आफैले राम्रोसँग बुझे छैनौ भने तिमीले बुझाएकोले फेरि मिल्दैन भन्नुहुन्छ बाबा। ज्ञानको व्याख्या त मिलेको छ, बुझ्दछन् भने बुझाउनु छ। त्यसैले बाबाले म्युजियम खुलाउनुहुन्छ। स्वर्गको गेट, यो नाम पनि राम्रो छ। त्यो हो दिल्ली गेट, इन्डिया गेट, यो फेरि हो स्वर्गको गेट। अब सतयुगमा जानको लागि प्रवेशद्वार हो सङ्गम युग। भगवानलाई याद गरेर शिव बाबाको यादमा राजयोगको अभ्यासबाट आत्माका सबै अशुद्धिहरूलाई नष्ट गर्नु नै स्वर्गको गेट हो। यो हो स्वर्ग जाने गेट। तिमी अहिले स्वर्गको गेट खोलिरहेका छौ भक्ति मार्गमा। यसरी अन्यलमा फस्दछन्, जसरी भुल भुलैयामा फस्दछन्, मार्ग कसैले पाउँदैनन्, सबै भित्र फस्दछन् मायाको राज्यमा। फेरि बाबा आएर निकाल्नुहुन्छ। कसैलाई निकाल्ने मन हुँदैन भने बाबाले पनि, कसैलाई निस्कने मन हुँदैन भने बाबाले पनि के गर्नुहुन्छ? बाबाले त दुःखबाट निकाल्न आउनुभएको हो, हामीलाई राम्रो बनाउन आउनुभएको हो। अब कसैलाई दुःखबाट निस्कनै मन लाग्दैन भने बाबाले नि के गर्नुहुन्छ त? उसको कर्ममा छोडिदिनुहुन्छ, ल जे गर्छौ त्यही पाउँछौ, तिमीले जे कर्म गर्छौ तिम्रो आत्मामा भरिन्छ, त्यसैको रिजल्ट पाउँछौ भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ महान अभागी पनि यहीँ हेर, सबै कुरा जानेर बुझेर भगवानलाई चिनेर पनि आफूलाई परिवर्तन गर्दैन भने त्यो धेरै ठुलो अभागी आत्मा हो। महान अभागी हेर्नु छ भने पनि यहीँ हेर, जसले पढाइलाई छोडिदिन्छन्। कोही पढेर पनि आफूलाई पढ्दै गर्दा नि आफूलाई परिवर्तन गर्दैनन्, कोही पढाइ नै छोडेर जान्छन्, अब उनीहरू अभागी भए। संशय बुद्धि बनेर जन्म जन्मान्तरको लागि आफ्नै हत्या गर्छन्। तकदिर बिग्रियो भने फेरि यस्तो हुन्छ हैन। अब संशय बुद्धि बन्यो, अब आफ्नो भाग्य बनाउने बेलामा आफ्नै भाग्य बिगार्यो, अब तकदिर बिग्रियो भने यस्तो हुन्छ भन्नुभयो बाबा। ग्रहचारी बस्नाले गोरो बन्नुको सट्टा कालो बन्दछन्। गुप्त आत्माले पढ्दछ, आत्माले नै शरीरबाट सबै कुरा गर्छ। आत्माले शरीर बिना त केही गर्न सक्दैन। आत्मा सम्झनमा नै मेहनत हुन्छ। आत्मै निश्चय गर्न सकेनन् भने फेरि देह अभिमानमा आउँछ। अब कति भित्री कुरा छ, यदि तिमीले आत्माको अनुभव गर्न सकेनौ, आत्मनिश्चय गर्न सकेनौ, आत्मा सम्झिएर यो कर्म इन्द्रियहरूलाई म आत्माले परिचालन गरिरहेको छु भनेर महसुस गर्न सकेनौ भने देह अभिमानमै आउँछौ। देह अभिमानमा आउने बित्तिकै साराको सारा विकारहरू पनि हैन सुरु भइहाल्छ। अनि यही कलियुगी तमोप्रधान संसारको यही भुमरीमा अल्झिरहन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, सुप्रिम टिचरको पढाइले हामीलाई नरबाट नारायण बनाउँछ। हामीलाई नरबाट नारायण बनाउँछ। यही निश्चयले अटेन्सन दिएर पढाइ पढ्नु छ। यही निश्चयले अटेन्सन दिएर पढाइ पढ्नु छ। पढाउने टिचरलाई हेर्नु छैन। आज शिव बाबाले के भन्नुभयो, जुन दिदीले या बहिनीले यो मुरली पढेर सुनाए पनि यो मुरली हो शिव बाबाको महावाक्य। शिव बाबाले म आत्मालाई सम्झाउनु भएको हो भनेर बुझ, हैन? फलानु दिदीले फलानु बहिनीले भनेको हो, हैन? यस्ताले पढाएको पनि के पढ्ने भनेर संशय बुद्धि नबना। अब कतिलाई दिदीबहिनीसँग रिस उठ्छ, मन पर्दैन, कुरा मिल्दैन, अनि रिसाएर छोडिदिन्छन् बाबाको पढाइ पढ्न। तर भगवान्ले के गर्नुभयो त, हैन? ऊ त चिठी पढिदिने माध्यम मात्रै त हो नि, तर यो चिठी यो पत्र कसको हो? भगवान्को हो, हैन? उहाँको महावाक्य हो। त्यसैले दिदीबहिनीलाई हेरेर संशय बुद्धि नबना भन्नुहुन्छ। पढाउने टिचरलाई हेर्नु छैन। दोस्रो पोइन्टमा देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। मर्जीवा बनेका छौ भने, मर्जीवा बनेका छौ भने यस शरीरको भानलाई छोडिदिनु छ। यस शरीरको भानलाई छोडिदिनु छ। पुण्य आत्मा बन्नु छ। पुण्य आत्मा बन्नु छ। कुनै पनि पाप कर्म गर्नु छैन। कुनै पनि पाप कर्म नगर, पुण्य आत्मा बन। शरीरको अभिमानलाई छोडिदेऊ, हैन? आत्मा अभिमानी बन्ने अभ्यास गर भन्नुहुन्छ बाबा। आजको वरदानमा स्वदर्शन चक्रको स्मृतिले, स्वदर्शन चक्रको स्मृतिले सदा सम्पन्न स्थितिको अनुभव गर्ने, सदा सम्पन्न स्थितिको अनुभव गर्ने मालामाल भव। विस्तारमा छ, जो सदा स्वदर्शन चक्रधारी छन् उनीहरू मायाका अनेक प्रकारका चक्रहरूबाट मुक्त रहन्छन्। एउटा स्वदर्शन चक्रले अनेक व्यर्थ चक्रहरूलाई खतम गर्छ, मायालाई भगाउँछ। उनीहरूको अगाडि माया टिक्न सक्दैन। स्वदर्शन चक्रधारी बच्चाहरू सदा सम्पन्न हुने भएकाले अचल रहन्छन्, स्वयंलाई मालामाल अनुभव गर्छन्। मायाले रित्याउने कोसिस गर्छ, तर उनीहरू सदा खबरदार, सुजाग, जिउँदो ज्योति हुन्छन्, हैन? जिउँदो ज्योति सजग हुन्छन् उनीहरू, खबरदार हुन्छन्। मायाले उसको शक्तिलाई रित्याउन सक्दैन। त्यसैले मायाले केही पनि गर्न सक्दैन। जसको पासमा अटेन्सन रूपी चौकीदार जागृत हुन्छ, उही सदा सेफ हुन्छ। अब जसले हैन एकदम आफूले आफैलाई मात्रै ध्यान दिएको छ, अटेन्सन रूपी चौकीदार जसको जागेको छ, उठेको छ, आफूले आफैलाई ध्यान दिनु छ, म आफूले म आफैलाई बनाउनु छ भनेर आत्मा दर्शन गरिरहन्छ, स्वदर्शन माना आत्मा दर्शन गरिरहन्छ भने ऊ कहिले पनि फेल हुन सक्दैन। उही सदा सेफ हुन्छ, ऊ सुरक्षित रहन्छ। उसको मन कहीँ पनि अल्झिँदैन, कहीँ फस्दैन, कसैको कुरा सुनेर दुखी हुँदैन, कुनै दृश्य देखेर अलमलमा पर्दैन, किनकि उसले केवल आत्मदर्शन गरिरहेको छ, स्वदर्शन गरिरहेको छ। र जसले आफ्नो बुद्धिमा आत्माको चक्रलाई हैन, स्वदर्शन चक्रलाई फिराइरह्यो, आत्मस्मृतिमा रहिरह्यो, आत्माको स्वमानमा रहिरह्यो भने ऊ सुरक्षित रहिरह्यो। स्लोगनमा छ, तिम्रा वचन यस्ता समर्थ हुन्, तिम्रा वचन यस्ता समर्थ हुन् जसमा शुभ वा श्रेष्ठ भावना समाहित भएको होस्, जसमा शुभ वा श्रेष्ठ भावना समाहित भएको होस्। बाबाले भन्नुभयो, तिमी यति राम्रो शब्द बोल, तिम्रा वचन यति समर्थ हुन्, शक्तिशाली हुन् कि जसभित्र शुभ र श्रेष्ठ भावना भरिएको होस्। कहिल्यै पनि व्यर्थ बोली नबोल, नराम्रो शब्द नबोल, हैन, अनावश्यक शब्द नबोल। बोल्छौ भने शक्तिशाली शब्द बोल, राम्रो भन्दा राम्रो शब्दहरू बोल, जसमा शुभ भाव र श्रेष्ठ भावना भरिएको होस्। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ।
पावरफुल यादको लागि सच्चा दिलको प्यार चाहिन्छ। सच्चा दिल भएकाले सेकेन्डमा बिन्दु बनेर बिन्दु स्वरूप बाबुलाई याद गर्न सक्छन्। सच्चा दिल भएकाले, सच्चा साहेबलाई राजी गर्ने भएकाले बाबाको विशेष आशीर्वाद प्राप्त गर्दछन्, जसबाट सहजै एक सङ्कल्पमा स्थित भएर ज्वाला रूपको यादको अनुभव गर्न सक्छन्, पावरफुल भाइब्रेसन फैलाउन सक्छन्। हैन, जसले पावरफुल याद गर्न चाहन्छ उसले सच्चा दिलको प्यार हुनुपर्छ। जो सच्चा दिल भएको बच्चा छ ऊ सेकेन्डमा बिन्दु बनेर बिन्दु स्वरूप बाबालाई याद गर्न सक्छ। सच्चा दिल भएकोले साहेबलाई खुसी बनाउन सक्छ, आशीर्वाद लिन सक्छ र एक सङ्कल्पमा स्थित भएर ज्वाला स्वरूपको यादको अनुभव गर्न सक्छ। उसैले शुद्ध भाइब्रेसन, शक्तिशाली भाइब्रेसन फैलाउन सक्छ। अब हामी बाहिरबाट सबैलाई राम्रो होस्, सबैलाई शुभ होस् भनेर शब्द उच्चारण गरे पनि यदि मन कमजोर छ, हलचल छ भने हामीले भित्रबाट त्यो तरङ्ग फैलाउन सक्ने छैनौँ। तर भित्री मन स्थिर छ, एक बाबामा अडिएको छ, हैन, सच्चा दिलको छ भने मुखले केही नबोले पनि मनै मनले हामीले शुद्ध प्रकम्पन फैलाउन सक्छ। उसले सक्छ जसको मन अडिएको छ। मीठे बच्चे, बाबा जसले तिमीलाई हिरा समान बनाउनुहुन्छ उहाँमा कहिल्यै पनि संशय आउनु हुँदैन। संशय बुद्धि बन्नु अर्थात् आफ्नो नोक्सान पार्नु। यदि बाबामा अविश्वास भयो भने तिमीले आफूले आफैलाई नोक्सान पार्नेछौ। त्यसैले बाबाको ज्ञानलाई कहिल्यै पनि नछोड, संशय बुद्धि नबन, आफ्नो जीवन हिरा समान बनाऊ भनेर बाबाले सम्झाउनु भयो। अच्छा, ओम शान्ति।